गरेँ ल। आजको हाम्रो टपिक छ बोन्ड यिल्ड अथवा बोन्ड यिल्ड मेजर। यिल्ड भनेको जहिले पनि इन्ट्रेस्ट रेट हो। यिल्ड भनेको के हो? Interest rate. हामीले बोन्डमा लगानी गऱ्यौँ, हामीले कुनै कम्पनीलाई लोन दियौँ भने त्यसबाट त हामीले केही त कमाउनु पऱ्यो नि। हो, त्यो कमाउनु पर्ने चिजलाई नै के भन्छ? बोन्डको yield, interest rate. Normally traditionally हामीले के भन्छौँ? ब्याज दर है। बोन्ड यिल्ड मेजर भनेको त्यो बोन्डमा हामीले लगानी गऱ्यौँ, जसरी नै हामीले सेयरमा लगानी गर्छौँ आइपिओ हालेर, त्यसरी नै बोन्डमा हामीले के गर्छौँ? लगानी गर्छौँ है। बोन्ड कम्पनीले के गर्छ? बोन्ड इस्यु गर्छ। अनि हामीले के गर्छौँ? त्यही जसरी सेयर एप्लाई गर्छौँ त्यसरी नै के गर्छौँ? कम्पनीलाई हामीले एप्लाई गरेर लोन दिन्छौँ है। अब यसको यिल्ड निकाल्ने विभिन्न प्रोसेसहरू छ, विभिन्न मेथडहरू छ, त्यसको बारेमा हामीले यहाँ के गर्छौँ? डिस्कस गर्छौँ। त्योभन्दा पहिला सर्टकटमा मिनिङ हेर्नुहोस्। त्यसले के भन्यो? Bond yield is the annual interest. Bond yield भनेको वार्षिक ब्याज दर हो। Annual interest that the holder of bond will receive over its term to maturity होइन। बोन्ड होल्डरले, बोन्डको मालिकले त्यसको टाइम अवधिसम्म त्यो बोन्डबाट कमाउनु पर्ने वार्षिकी ब्याज दरलाई नै के भन्दो रहेछ? बोन्ड यिल्ड मेजर भन्दो रहेछ। अनि अर्को भाषामा the annual rate of return, त्यो बोन्डबाट पाउनुपर्ने return on a bond express as a percentage of the bond holders invested capital. जुन बोन्ड होल्डरले इन्भेस्ट गर्यो नि त, जुन लगानी गर्यो नि त, त्योबाट पाएको रिटर्नको पर्सेन्टेज नै के हो त भन्दा बोन्ड यिल्ड हो भनेर यसको मिनिङ बुझ्नु पर्यो। क्लियर? पर्सेन्टेजमा मेजर गरिन्छ। अब यसलाई मेजर गर्ने विभिन्न मेथडहरू छ। त्यसमा करेन्ट यिल्ड, अहिलेको यिल्ड निकाल्छौँ I upon V zero है। यसको डिटेल कुराहरू चाहिँ सल्भ गर्ने बेलामा म बुझाउँछु। करेन्ट यिल्ड सोध्यो भने I upon V zero, capital gain yield सोध्यो भने टोटल यिल्ड, जुन अहिले हामीले पछि वाइटिएम निकाल्छौँ। केडी र वाइटिएम भन्नु एउटै हो। वाइटिएम भनेकै केडी हो। टोटल यिल्डबाट यो करेन्ट यिल्ड घटाएपछि के आउँछ त? क्यापिटल गेन यिल्ड आउँछ। अथवा टोटल यिल्ड भनेको यो करेन्ट र क्यापिटल गेन जोडेपछि के आयो? टोटल यिल्ड आयो। क्लियर? यो बुझ्नुभयो। अब yield to maturity, YTM, KD भन्नु एउटै हो है त। यसमा रेगुलर बोन्ड, अब रेगुलर बोन्ड भन्ने कुरा त हामीले योभन्दा अगाडिको क्लासमा लेखिसकेछौँ। भी जिरो निकाल्ने बेलामा रेगुलर बोन्ड जसको के छ? कुपन इन्ट्रेस्ट पनि छ, म्याचुरिटी पिरियड पनि छ, सबै कुरा पार भ्यालु पनि छ, सबै कुरा छ भने त के हो त? रेगुलर बोन्ड हो होइन। अब यसमा हामीले स्टेप फर्स्टमा के निकाल्छौँ? एप्रोक्सिमेट वाइटिएम, अनुमानित वाइटिएम निकाल्छौँ जहिले पनि है। अनुमानित वाइटिएमको फर्मुला के? I plus M minus V zero upon N plus M plus two V zero upon three. यहाँ दुईवटा रिटर्न राखिएको छ। यो आई भनेको रेगुलर इन्कम हो, यो यम माइनस भी जिरो भनेको के हो? त्यो बोन्डलाई किनेर बेचेको डिफ्रेन्स भनेको जुन हामीले क्या एचपिआर होल्डिङ पिरियड रिटर्न निकाल्दा गर्छौँ नि होइन, किनेको माइनस बेचेको प्लस रेगुलर इन्कम गर्छौँ नि, त्यस्तै यसमा ओभरअल कुरा राख्छौँ हामीले। आई पनि राख्दो रहेछौँ, यम र भी जिरोको डिफ्रेन्स पनि राख्दो रहेछौँ। यसरी हामीले यो फर्मुला याद गर्नु पर्यो। यसबाट केमा के आउँछ त? एप्रोक्सिमेट वाइटिएम आउँछ। अब यहाँ जुन पर्सेन्टेज, एउटा पर्सेन्टेज आउँछ, त्यो पर्सेन्टेजलाई राखेर दुईचोटि, कम्तीमा दुईचोटि हामीले के गर्छौँ? ट्रायल एन्ड इरर गर्छौँ। एकचोटि भी जिरोभन्दा बढी निकाल्छौँ, एकचोटि भी जिरोभन्दा कम निकाल्छौँ। हो, यो भी जिरो निकाल्ने फर्मुला हो, जुन हिजो हामीले भी जिरो निकाल्दा योभन्दा अगाडिको क्लासमा गरेको छौँ नि, त्यही भी जिरो निकाल्ने फर्मुला हो। दुईचोटि ट्राई गर्छौँ, जबसम्म सक्सेस हुँदैनौँ तबसम्म ट्राई गर्छौँ, तर यहाँ चाहिँ बढीमा दुईचोटिसम्म ट्राई गरे पुग्छ। दुईवटा भी जिरो निकाल्छौँ है। दुईवटा भी जिरो भन्नुको मतलब एउटा भी जिरोभन्दा बढी, एउटा भी जिरोभन्दा कम भ्यालु निकाल्छौँ। त्यसपछि हामीले के गर्छौँ? इन्टरपोलेसन गर्छौँ। स्टेप थर्डमा वाइटी बल्ल एक्ज्याक्टली वाइटिएम आउँछ। यहाँ माथि आयो अनुमानित वाइटिएम, यो के आयो अरे? एक्ज्याक्टली वाइटिएम। वाइटिएम र केडी भन्नु एउटै हो। यहाँ निकाल्छौँ नि दुईवटा रेट, एउटा लोवर हुन्छ अनि हायर माइनस लोवर यहाँ गर्छौँ, अनि V zero at LR minus V zero upon V zero at LR minus V zero at HR। यसरी हामीले के निकाल्छौँ त? बोन्डको, रेगुलर बोन्डको के निकाल्छौँ? वाइटिएम।
यसै गरी सेमी एनुअल बोन्ड, यही रेगुलर बोन्डलाई नै हामीले केमा कन्भर्ट गर्न सक्छौँ? सेमी एनुअल बोन्डमा। आईलाई टूले डिभाइड गर्ने, यनलाई टूले मल्टिप्लाई गर्ने। त्यति गरिसकेपछि के आउँछ? Semi annual. तिनवटा स्टेप सेम त्यही हो। यहाँ पनि पहिला के निकाल्छौँ? एवाइटिएम, अनि ट्रायल एन्ड इरर, अनि इन्टरप्रिटेसन हो। सेमी एनुअल बोन्डमा हो यो केडी छ नि, यो केडीलाई टूले डिभाइड गरिँदैन, त्यो एकदम ख्याल गर्नु होला है। जस्तो हामीले नर्मल्ली सेमी एनुअल भनेको त इन्ट्रेस्टलाई डिभाइड गर्ने, यनलाई मल्टिप्लाई गर्ने हो नि त। ए यो कुपनलाई डिभाइड गर्छौँ, यनलाई यो केडी पनि त इन्ट्रेस्ट हो नि। यो केडी भनेको यहाँ निक्लेको केडी हो के, यहाँ 5.5 निक्ल्यो भने यहाँ 5 राख्छौँ। यो अलरेडी के हो त? यो आफैमा सेमी एनुअल भएको भएर हो। यो यहाँ निक्लेको 5, एकचोटि 5 राख्छौँ, एकचोटि 6 राख्छौँ। त्यो 5 6 एउटा इक्जाम्पल दिएँ मैले, त्यसलाई चाहिँ टूले डिभाइड गर्न पाइँदैन। यहाँनिर स्टुडेन्टले इक्जाममा के गर्छ? 5/2 गरिदिन्छ अनि बिग्रियो है। जहिले पनि सेमी एनुअल बोन्डको ट्रायल एन्ड इरर गर्दा यो केडीलाई टूले डिभाइड नगर्ने। त्यो पछि अनि यो तिनवटा स्टेप के हो त? सेम हो। त्यसै गरी अब अर्को के आयो? कलेबल बोन्ड होइन। कलेबल बोन्ड भनेको के अरे? मेचुरिटी पिरियडभन्दा पहिला, जस्तै बोन्डको मेचुरिटी पिरियड 10 वर्ष छ, 10 वर्षभन्दा पहिला कम्पनीले त्यो बोन्ड फिर्ता गरिदिन्छ भने त्यसलाई भन्छ कलेबल बोन्ड। टाइमभन्दा पहिला नै ऋण फिर्ता गरिदिने, त्यही भएर त्यसलाई कलेबल बोन्ड भन्छ। यस्तो बेलामा अनि यमको ठाउँमा सिपी राख्ने, कल प्राइस राख्न पऱ्यो, फेस भ्यालुको ठाउँमा कल प्राइस राख्न पऱ्यो, अनि यनको ठाउँमा के राख्न पऱ्यो? Call period. Call period यनभन्दा call period जहिले पनि कम हुन्छ, यनभन्दा यनसी के हुन पर्यो? कम हुन पर्यो, र यमभन्दा सिपी जहिले पनि के हुन पर्यो? बढी हुन पर्यो। यमभन्दा सिपी जहिले पनि के हुन्छ? बढी हुन्छ। किन? त्यो टाइमभन्दा अगाडि नै पैसा फिर्ता गरिदिएको छ भने बढी हुन्छ, त्यो बढी दिनुपर्छ। यसको पनि तिनवटा स्टेप के हो त? त्यही नै हो। तिनवटा स्टेप के के रहेछ? Approximate YTM, trial and error, अनि इन्टरप्रिटेसन अथवा एक्ज्याक्टली वाइटिएम। त्यसपछि हाम्रो छ पर्पेचुअल बोन्ड। पर्पेचुअल बोन्डको पनि हामीले के निकाल्छौँ? Require rate of return KD निकाल्छौँ, I upon V zero. Perpetual बोन्डमा के हुँदैन? मेच्युरिटी पिरियड हुँदैन। अनि अर्को छ zero coupon bond. Zero coupon बोन्डमा कुपन रेट I हुँदैन, कुपन इन्ट्रेस्ट हुँदैन। अनि जति हामीले माथि लेख्यौँ त्यसको चाहिँ यहाँ वेयरमा लेखाएको छ। यम भनेको फेस भ्यालु, पार भ्यालु, डिभेन्चरको पार भ्यालु नर्मल्ली कति हुन्छ? 1000 हुन्छ, 1000 हुन्छ। यन भनेको त्यसको म्याचुरिटी पिरियड, I भनेको कुपन इन्ट्रेस्ट, यसको बारेमा मैले डिटेलमा तल बताउँछु। भी जिरो भनेको त्यो बोन्डको भ्यालु, केडी भनेको रिक्वायर रेट अफ रिटर्न। धेरै जसो स्टुडेन्ट I र केडीमा कन्फ्युज हुन्छ, म तल बताउँछु। सिपी भनेको कल प्राइस, एनसी भनेको कल पिरियड। अब इफेक्टिभ इन्ट्रेस्ट रेट, यदि एक वर्षभन्दा कम पिरियडको हामीले निकालेको छौँ भने इफेक्टिभ निकाल्नुपर्ने हुन्छ। यस्तो बेलामा 1 प्लस पिरियोडिक वाइटिएमको पावर यम माइनस 1, यो भन्नु र यो भन्नु एउटै फर्मुला हो। एनुअल भयो भने यमले डिभाइड गर्छौँ अनि पावर सेम छ। यम भनेको नम्बर अफ के हो त? Compounding period. यम भनेको के हो? यहाँ यम भनेको फेस भ्यालु हो, क्यापिटल यम हुन्छ। यो यम भनेको के अरे? Number of compounding period. एक वर्षमा कतिवटा सेमी एनुअल हुन्छ? दुईवटा। कतिवटा इयर हुन्छ? एउटा। कतिवटा मन्थ हुन्छ? 12वटा। त्यो नै के हो त? Number of compounding period. हामीलाई सेमी एनुअल सोध्छ, सेमी एनुअल कतिवटा हुन्छ? दुईवटा। अब कहिलेकाहीँ यस्तो भन्छ कि एनुअल यिल्ड भन्छ, पिरियोडिक यिल्ड दिन्छ, त्यसलाई एमले मल्टिप्लाई गरिदिएपछि के आउँछ? एनुअल यिल्ड आउँछ, त्यो भइहाल्यो। अनि यम भनेको नम्बर अफ कम्पाउन्डिङ पिरियड। अनि कहिलेकाहीँ हामीलाई फेरि होल्डिङ पिरियड रिटर्न भन्छ कि डिभेन्चर आज किन्यौँ अनि बेच्यौँ र त्यो पिरियडमा हामीले के पायौँ? ब्याज पायौँ भने जस्तै हामीले जुनसुकै च्याप्टरमा यही पढ्छौँ नि त, P1 minus P0 plus I upon P0 है। P1 भने P0 भनेको बिगिनिङ प्राइस, P1 भनेको इन्डिङ प्राइस, I भनेको बोन्डबाट पाउने इन्ट्रेस्ट। यसरी हामीले के निकाल्छौँ? होल्डिङ पिरियड रिटर्न निकाल्छौँ। अब यो मैले यहाँ लेखिदिइसकेँ। अब एकदम ध्यान दिनुहोस् है, एउटा कुपन रेट, यो एकदम नोट तपाईँले रिजन लेख्नुपर्ने हुन्छ, त्यसको लागि नोट बुझ्नुपर्छ।
एउटा कुपन इन्ट्रेस्ट हुन्छ, आई हुन्छ, अनि एउटा के हुन्छ अरे रिक्वायर रेट अफ रिटर्न भनेको केडी। एकदम ध्यान दिने, यो यसको फिचर्समा नो नेचर, कुपन रेट जहिले पनि फिक्स हुन्छ। क्वेसनमा कुपन रेट 10% भनौँ भने हजारको 10% 100, जहिले पनि फिक्स। कुपन रेट भनेको के हो भन्दा इन्भेस्टरले प्रत्येक वर्ष त्यो बोन्डबाट पाउनुपर्ने रिटर्न, त्यो जहिले पनि फिक्स हुन्छ हैन। लोनको ब्याज फिक्स हुँदैन र कसैलाई लोन दिनुभयो भने त्यसबाट पाउने ब्याज दर के हुन्छ? फिक्स हुन्छ नि। हो, त्यसलाई भन्छ कुपन इन्ट्रेस्ट रेट। त्यो जहिले पनि फिक्स हुन्छ, जहिले पनि फिक्स हुन्छ। अनि रिक्वायर्ड रेट अफ रिटर्न भनेको इन्भेस्टरले चाहेको रिटर्न, तपाईँले चाहेको रिटर्नलाई के भन्छ? Require rate of return. यसको इक्जाम्पल दिएर अहिले म तल बुझाउँछु है। अनि बेस, यो कुपन रेट जहिले पनि फेस भ्यालुबाट निकाल्छौँ, पार भ्यालुबाट निकाल्छौँ। अनि यो रिक्वायर रेट अफ रिटर्न जहिले पनि केबाट निकाल्छौँ? भी जिरोबाट, भ्यालुबाट, मार्केट भ्यालुबाट निकाल्छौँ। कुपन रेट जहिले पनि केबाट? पार भ्यालु, फेस भ्यालुबाट निकाल्छौँ, त्यो जहिले पनि फिक्स हुन्छ। अनि केडी केबाट निकाल्दो रहेछौँ हामीले? मार्केट भ्यालुबाट निकाल्छौँ, भी जिरोबाट निकाल्छौँ। अनि हु प्रिपेयर कुपन रेट? कम्पनीले प्रिपेयर गर्छ। अनि require rate of return KD कसले प्रिपेयर गर्दो रहेछ? इन्भेस्टरले। तपाईँलाई चाहिएको मूल्य हो नि, मलाई चाहिएको रेट र तपाईँलाई चाहिएको रेट त फरक हुनसक्छ नि। त्यही भएर यो केडी कसले निकाल्छ? इन्भेस्टरले। अनि यो आई कसले निकाल्छ? कम्पनीले निकाल्छ। यो प्रत्येक वर्ष कसलाई दिनुपर्छ? बोन्ड होल्डरलाई दिनुपर्छ। अनि पर्पोज, के पर्पोजको लागि यो निकाल्छौँ भन्दा रेगुलर इन्ट्रेस्ट पेड। कम्पनीले लोन लियो अनि प्रत्येक वर्षै पछि इन्भेस्टरलाई के दिनु पर्यो? ब्याज दिनु पर्यो नि त। त्यो कम्पनीले यो रेगुलर इन्ट्रेस्ट पे गर्नको लागि निकाल्छ। यो एक्चुअल मार्केट रिटर्न कति हो भने इन्भेस्टरले यो निकाल्छ, केडी निकाल्छ। क्लियर? अब हो, यो बुझाउनुभन्दा पहिला तपाईँलाई मैले थोरै कन्सेप्ट दिन्छु, ध्यान दिने। यो तपाईँ राम, तपाईँ के राम, यो के श्याम। अब नानीहरूले चाहिँ दुइटै बोइजको नाम आयो नभन्ने। तपाईँले रामलाई 1000 सापट दिनुभयो, लोन दिनुभयो। एकदम ध्यान दिनुहोस् है। तपाईँ राम हो, रामले श्यामलाई 1000 के दिनुभयो? लोन दिनुभयो। यसको 10% तपाईँले वर्षै पछि ब्याज पाउने 5 वर्षको लागि दिनुभयो। एकदम क्लियर, कन्सेप्ट क्लियर हुने। तपाईँको राम, तपाईँले श्यामलाई कति दिनुभयो लोन? 1000। त्यसै त दिनु भएन, कति वर्षको लागि दिनुभयो? टाइम फिक्स हुनपर्छ, इन्ट्रेस्ट फिक्स हुनपर्छ। क्लियर हो? यो 10% नै के हो त? कुपन हो। 10% नै के हो त? कुपन हो। यो बापत श्यामले तपाईँलाई एउटा के दिन्छ? सर्टिफिकेट दिन्छ, बोन्डको सर्टिफिकेट दिन्छ है। अब हेर्नुहोस्, यसलाई यहीँ बुझाएँ मैले। हेर्नुहोस् त के गर्नुभयो सर? तपाईँसँग 1000 एक्स्ट्रा पैसा थियो, तपाईँले कसलाई दिनुभयो? कम्पनीलाई दिन्छौँ नि एक्चुअल लाइफमा। मैले बुझाउनलाई श्यामलाई दिएँ। श्यामले हामीलाई, श्यामलाई कति वर्षको लागि दिएँ? 5 वर्षको लागि दिएँ। श्यामले हामीलाई प्रत्येक वर्ष 1000को 10% 100 100 100 100 100 दिन्छ। त्यसपछि त्यो सामा के गर्छ? फिर्ता गर्छ। हामी मान्छे न हो, मान्छेमा लोभको भाँडो हुन्छ नै हुन्छ। अब बजारमा इन्ट्रेस्ट रेट बढेर 12% भयो। बजारमा यस्तै तपाईँ जस्तै अरू गीता सीताले अरूलाई लोन दिएर कति पर्सेन्ट कमाइरहन्? 12% कमाइरहन्। तपाईँलाई तनाव भयो, हुन्छ नै? सेम कुरा, मैले 1000 दिएछु उसलाई, 10% कमाएछु, अनि बजारमा अरूले 1000 रुपियाँ दिएर 12% कमाएछन् भने यस्तो बेलामा रेट बढ्यो भने अब के हुन्छ? तपाईँको बोन्डको भ्यालु घट्छ। अब हेर्नुहोस् त, तपाईँ के हुने भयो? अब रेट के हुने भयो? यहाँ हेर्नुहोस् है, यदि अब हेर्नुहोस्, बजारमा हामीले कतिमा लगानी गरेछौँ? 10%मा। अरूले पनि 10%मै लगानी गरेछन् भने आई र केडी के हुने भयो? सेम हुने भयो, त्यहाँ केही गर्नु परेन। अब यदि अब आईभन्दा केडी, केडी भनेको तपाईँले चाहेको, तपाईँले लगानी गर्नुभएको थियो 10%मा, अब बजारमा 12%मा चलिरहेको कि तपाईँले कति चाहनुभयो? अब 12% चाहनुभयो भने अब यस्तो बेलामा तपाईँको बोन्डले त कति दिइरहेछ जम्मा? 10% भने रेट बढ्दा अब तपाईँको त उसको भ्यालु के हुने भयो त? घट्ने भयो।
आई भन्दा केडी, यो आई हो 10%, 12% के भयो? केडी। यो केडी हो यो है, तपाईँले चाहेको मूल्यलाई केडी भन्छ। बजारमा पनि 10, तपाईँको पनि 10 हुँदा आई र केडी सेम थियो है। बजारमा इन्ट्रेस्ट रेट के भइरहेछ त? हाई भइरहेछ भने अब आई भन्दा केडी के भयो? यो आई 10, केडी धेरै भयो भने अब तपाईँको त्यो बोन्डको मूल्य के हुन्छ त? घट्छ। अरूको त धेरै दिइरहेछ नि, तपाईँको मूल्य घट्ने भयो। यसलाई भन्छ बोन्ड एट डिस्काउन्ट। त्यही भएर इन्ट्रेस्ट रेट बढ्यो भने के घट्दो रहेछ? भ्यालु के हुन्छ? घट्छ। अब यसै गरी बजारमा के छ? बजारमा ब्याज दर 8% भयो। ल, हामीले कतिमा लगानी गरिरहेछ? 10%मा। बजारमा 8%मा के भइरहेछ त? लगानी भइरहेछ भने अब तपाईँको बोन्ड अरूले किन्न खोज्छन् नि। हेर्नु न, हाम्रो बोन्ड बजारमा कतिमा चलिरहेछ अहिले? 10%मा। अरूको हाम्रो जस्तै सेम बोन्डको भ्यालु कति छ? 8% छ। भने अब सबैले तपाईँको बोन्ड किन्न खोज्छन्, तपाईँको बोन्डले त बढी ब्याज दिएछ नि। यस्तो बेलामा आई भन्दा केडी के हुन्छ त? 100को ठाउँमा कति हुने भयो? 110 हुने भयो। इन्ट्रेस्ट रेट घट्दा बोन्डको भ्यालु के हुँदो रहेछ? बढ्दो रहेछ। यति ठुलो कन्सेप्ट छ नि यहाँ। नर्मली हेर्दा उल्टे जस्तो देखिन्छ। यो घट्दाखेरि किन बढेछ त? यसो हेर्नुहोस् त, सोच्नुहोस्, बजारमा तपाईँको बोन्ड कतिमा बिकिरहेछ? 10मा। तपाईँको जस्तै बोन्ड बजारमा अरूको बोन्ड कतिमा बिकिरहेछ? 8%मा। भने मान्छेले तपाईँको अब यो बोन्ड फालेर तपाईँको बोन्ड किन्न खोज्छन्। त्यही भएर तपाईँको बोन्डको भ्यालु अब यो 1000को भ्यालु बढेर कति हुन्छ? 1100, 1200, 1300 हुन्छ। यसरी तपाईँले के बुझ्ने भन्दा एउटा आई हुँदो रहेछ, एउटा केडी हुँदो रहेछ। आई र केडी सेम हो, तर यिनले बजारले के गर्दो रहेछ? I fix हुन्छ, केडी केले डिटरमाइन गर्दो रहेछ? बजारले। डिमान्ड, सप्लाई, धेरै कुराले चाहिँ केडीलाई के गर्छ? डिनोट गर्छ, डिटरमाइन गर्छ। स्टुडेन्टले के भन्दो रहेछ त भन्दा आई पनि पाउने केडी पनि पाउने, त्यस्तो होइन है। यो कन्डिसनमा आई र केडी सेम भयो, तपाईँको पनि 10%, उसको पनि 10% सेम भयो। अनि आई हाम्रो 10% छ कुपन, बजारमा 12% भयो भने के हुन्छ त? तपाईँको बोन्ड के हुन्छ? घट्छ। तपाईँको बोन्डले त कम भ्यालु दियो नि त, कम रिटर्न दियो नि त, मान्छेले तपाईँको बोन्ड किन्नै खोज्दैनन्, घट्ने भयो। अनि बजारमा के छ? इन्ट्रेस्ट रेट, अरूको इन्ट्रेस्ट रेट 8% छ, तपाईँको 10% छ भने तपाईँको बोन्ड अरूले के गर्न थाल्छन्? किन्न थाल्छन्। अनि तपाईँको बोन्डको भ्यालु के हुन्छ त? बढ्छ। यसरी हामीले यसको कन्सेप्ट बुझिसकेपछि अब नेक्स्ट क्लासमा यसको चाहिँ हामीले के गर्छौँ? सल्भ गर्छौँ।